ई सेवा हप्तै पछि बिग्रिरहनु र आइएमई पेको मर्जरको घोषणा हुनुभित्र षड्यन्त्र देखिने गरी गम्भीर प्रकृतिको संयोग देखिएको छ। IMEkhalti.com डोमेनमा आउन लागेको आइएमई पे र खल्तीको मर्ज्ड वालेटको मर्जर टुङ्गो लाग्ने वरपरको समयबाट ई सेवा बिग्रिन थालेको र IMEkhalti.com दर्ता भएको दिनबाट ई सेवा पटक पटक बिग्रेको र ई सेवा यसरी बिग्रिएपछि प्रयोगकर्ताहरू आइएमई पे र खल्तीमा सिफ्ट भएको पाइएको छ।
Straight Forward with Sudarshan Shrestha.
अब यो विषयलाई तथ्यमा हेरौँ। खल्ती र आइएमई पेको मर्जरको विषयमा केही समय अघिदेखि नै छलफल भए पनि यो प्रक्रिया सिरियस रूपमा 2024 डिसेम्बर दोस्रो साता अगाडि बढेको थियो। आइएमई पे र खल्तीका अधिकारीहरू बीच वालेटको नाम के राख्ने भन्ने विषयमा छलफल भएको थियो। अचम्मको संयोग त के छ भने डिसेम्बर दोस्रो सातामा आइएमई पे र खल्ती बीच मर्जर प्रक्रिया सिरियसली अगाडि बढेको केही दिनपछि नै अर्थात् डिसेम्बर 2 तारिकमा ई सेवामा ठूलो समस्या आएको देखिन्छ। ई सेवामा त्यति बेला कतिपय सेवामा भुक्तानी नहुने समस्या देखिएको थियो। त्यति बेला ई सेवाले सूचना नै प्रकाशन गरेर आफ्नो वालेटमा समस्या देखिएको भनेको थियो भने केही समयपछि आफ्नो सेवा सुचारू भएको जानकारी दिएको थियो। यस अगाडि ई सेवामा यस्तो समस्या विरलै देखिन्थ्यो, तर आइएमई पे र खल्ती बीचको मर्जरको प्रक्रिया अगाडि बढ्ने बित्तिकै ई सेवामा ठुलै समस्या आउने गरी अचम्मको संयोग देखियो। ई सेवा हप्तै पछि बिग्रने समस्या यस अघि देखिएकै थिएन, तर आइएमई पे र खल्तीको मर्जर प्रक्रियाले मूर्त रूप दिनै लाग्दा डिसेम्बर 26 तारिकमा ई सेवामा पुनः समस्या आयो। अर्थात् एक दिन बिग्रिएर सुल्झाएको भनिएको समस्या 3 दिनपछि पुनः देखियो। सो दिन पनि थुप्रै प्रयोगकर्ता ई सेवाबाट सिफ्ट भई खल्ती र आइएमई पेसम्म पुगेको देखिन्छ। यसैबीच खल्ती र आइएमई पे मर्जरको औपचारिक आन्तरिक निर्णय डिसेम्बर 31मा भएको देखिन्छ। IMEkhalti.com domain दर्ता भएको मिति 2024 12 महिना 31 तारिकले यसको पुष्टि गर्छ। यसैबीच खल्ती र आइएमई पे मर्जरको औपचारिक आन्तरिक निर्णय डिसेम्बर 31मा भएको देखिन्छ। IMEkhalti.com domain दर्ता भएको मिति 2024 डिसेम्बर 31 तारिकले यसको पुष्टि गर्छ। 2024 डिसेम्बर 31 गते सो डोमेन दर्ता भएपछि पुनः जनवरी 27मा ई सेवा बिग्रिएको छ। ई सेवाको 16औं एनिभर्सरी 25 जनवरीमा मनाइएको थियो। एनिभर्सरी अगाडि एप बिग्रने क्रममा ग्याप हुनु र एनिभर्सरी सकिने बित्तिकै जनवरी 27मा पुनः ई सेवा बिग्रनुले अनेक शङ्कामा बल दिएको थियो। ई सेवा बिग्रने क्रम यतिमै रोकिएन। पुनः फेब्रुअरी 2 तारिकमा ई सेवामा पुनः समस्या आयो। त्यसको एक साता नबित्दै पुनः फेब्रुअरी 6मा ई सेवामा ठुलै समस्या देखियो। त्यसको केही दिनपछि अर्थात् फेब्रुअरी 16मा आइएमई पे र खल्ती मर्जरमा जाने घोषणा गरियो भने राष्ट्र ब्याङ्कमा सोको प्रक्रिया अगाडि बढिसकेको भन्ने समाचार बाहिरियो। ई सेवा बिग्रिँदा पनि ई सेवाका प्राविधिक कर्मचारीले यो नियोजित भएको आशय प्रकट गरिरहेका थिए। ई सेवा स्रोतलाई नै कोट गरेर हामीले ई सेवा बिग्रिनु र त्यहाँका सिइओले कम्पनी छोड्न लागेको चर्चा चल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ भनेर प्रष्ट लेखेका थियौँ। अझ ई सेवाका कर्मचारीले पहिलो पटक ई सेवा वालेटमा समस्या आएकै दिनपछि पटक पटक केही समयका लागि ई सेवामा समस्या आउने बताएका थिए। हामीले उनीहरूको सो दाबीलाई पनि कोट गरेका थियौँ। नभन्दै त्यस्तै भयो, ई सेवा बिग्रिरह्यो र अन्ततः आइएमई र खल्ती मर्जरको समाचार बाहिरियो। यो बीचमा ई सेवाका सिइओ जगदीश खड्काले खल्तीका सिइओलाई समेत पटक पटक सम्पर्क गरेको देखिन्छ। यसअघि खासै यसरी तारान्तार बिग्रने समस्या नदेखिएको भए पनि यस पटक भने ई सेवा शङ्का मात्र होइन, पुरापुर शङ्का हुने गरी बिग्रियो। अझ ई सेवा बिग्रिरहेका बेला ई सेवाकै कर्मचारीहरू भन्दै थिए, ई सेवा बिग्रनुको कारण केही समयपछि थाहा हुन्छ, एप पटक पटक बिग्रिनेवाला छ। हामीले यिनै खबर अर्थ सरोकार मार्फत प्रकाशन गरिरह्यौँ। संयोग नै सही, आखिर त्यस्तै भयो। आशा गरौँ यो संयोग मात्र होस्, किनकि यदि यो षड्यन्त्र थियो भने यो हदैसम्मको बदमासी हो, ई सेवालाई सिइओले दिएको धोका हो। यदि यो संयोगभन्दा बढी केही हो भने यो हदैसम्मको कर्पोरेट बेइमानी हो। अझ तथ्य यस्तो पनि देखिएको छ, ई सेवामा खासै नेगेटिभ कमेन्ट पछिल्लो समय कम आउँथे, तर निरन्तर ई सेवा बिग्रिएपछि नकारात्मक कमेन्टको ओहिरो मात्रै थिएन, ई सेवा खत्तम भयो, झुर भयो, अब आइएमई पे जाने हो भनेर कमेन्ट गर्नेहरू मध्ये केही ई सेवामा प्राविधिक रहेकाहरूकै साथीभाइ थिए। ई सेवाले यो विषयलाई चानचुन लिनु हुन्न, हुँदै हुन्न। यदि यो संयोगभन्दा बढी केही रहेछ भने इफ र बट बिना ई सेवालाई धोका दिनेहरूमाथि कारवाही हुनुपर्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.